Guys, welcome back to my video. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज भ्लग चाहिँ बहिनी, मेरो दुईवटा बहिनीसँग स्टार्ट भएको छ। हामी चाहिँ आज बाग्लुङ कालिका जानलाई रेडी छौँ। अनि यहाँ हामी सबै कुरा म बाग्लुङ कालिका गएपछि हजुरहरूलाई देखाउँछु है त। ल बाई बाई गाइज, ल हाई गरिदिनु न। ल ल फेरि सबै बोल्नु न। कस्तो भयो, रमाइलो भयो कि भएन? ल ल सबैजनाले मेरो युट्युब च्यानलमा हेर्नु होला है, यो आउँछ तपाईँहरूको भिडियो। कालिका दर्शन गर्न आएको, बाग्लुङ कालिका। अनि अरूहरू सबै म भित्र गएर देखाउँछु। यस्तो राम्रो छ, सबै आउनु होला उस गर्नको लागि पनि। हाम्रो ग्रुपहरू यता यता हुनुहुन्छ बाग्लुङ कालिका दर्शन गर्न। बाग्लुङ कालिका अब हामी भित्र। हाम्रो बुनु हेर कति दौडिन् मन्दिर जान भनेर। ए बुनु हाई भन यता, बुनु हाई भन। ल गुड। ए कसरी हिँड्यो हामी, गाह्रो गाह्रो छ। ए बाग्लुङ कालिका भित्र प्रवेश गर्दैछौँ हामी। सो गाइज, यहाँ यस्तो राम्रो मन्दिरहरू पनि रहेछ। यहाँ हेर्नु न भगवान्ले। कति राम्रो फुलहरू पनि रहेछ यहाँभित्र। जङ्गलको भाइब्सहरू कति राम्रो, कति रमणीय। हजुरहरू पनि आउनु होला है।
उसमा मालुम।
यो
कहाँ मिठो छ नि, कहाँ खाने भने गाडिया पठाइदिन्छु सबैलाई भन्थ्यो र झोकिरहेको थिएँ मैले त्यहाँ।
हिजो कति रिस।
आज पनि रिसिएको थिएँ कि बिहानै।
सो गाइज, हामी मन्दिरमा आइपुग्यो। अब पूजापाठ गर्नुपर्छ, त्यसपछि मन्दिरभित्र प्रवेश गर्नुपर्छ। त्यो उता।
भएन।
सो गाइज, आज बाग्लुङ कालिका पनि आइयो, तर पानी परेर बिचल्ली छ, पानी परेछ, यस्तो छ। अनि रमाइलो चाहिँ भयो हामीलाई।
भगवानको
जय।
बोलाउ। भक्तवत्सल भगवानको
जय।
गाइज हामी चाहिँ अब बाग्लुङ कालिका दर्शन गरेर फर्किँदै हो। बाग्लुङ कालिका दर्शन गरेर कस्तो अनुभव भयो?
एकदम राम्रो।
ल सो गाइज हाम्रो टिमहरू,
मनोकामना मागेर आऊ, पुरा भयो भने फेरि आउने हो। तिमीले के माग्यौ हो?
मैले त मागेको कुरा भन्न हुन्न, भयो भने आउने हो फेरि।
ल मागेको कुरा पुरा भयो।
ल सबैजना। सो गाइज यहाँ हामी पनि बाग्लुङ कालिका दर्शन गरेर आइयो।
अलि छिटो आयो अझै मलाई।
पनि बाग्लुङ कालिका दर्शन गर्न आउनु होला। अब मनले चिताएको कुरा पुग्छ। अनि
ल भयो, स्टप।
अब हामी पञ्चकोट हिँड्दैछौँ। पञ्चकोट जाने बाटो चाहिँ बन्दै रहेछ, सुधार हुँदै रहेछ। सो गाइज बाग्लुङ बजार कति राम्रो। पञ्चकोट सुरु भयो।
आएपछि त्यही हो के तिमी जाऊ, जसको नाममा जाऊ त्यसको नाममा साइन गर्ने।
आज हामी बाग्लुङ पञ्चकोट घुम्न आएको। आइयो, रमाइलो रहेछ ठाउँ। यस्तो ठाउँ त रमाइलो रहेछ, कति आनन्दले बस्ने जस्तो ठाउँ रहेछ। फोटो सेसनहरू टिकटकहरू चलिरहेछ यतातिर। यहाँ दर्शन गर्न आउनु होला, घुम्ने पनि घुम्ने प्लस दर्शन पनि गर्ने। ल राम्रो रहेछ। यता मन्दिर, पञ्चकोटको मन्दिर माथिबाट भिडियो कस्तो दामी। तल बजारहरू सिनहरू उता उहाँ पारीबाट फेरि उहाँ जाने मुक्तिनाथ जाने बाटो। सो गाइज हेर्नु सबैजनाले, हामी त घुमेर आइयो, अब हजुरहरूको पालो।
1 2 3।
ल
बाग्लुङ आउने चाहना रहेको, बाग्लुङ आउँदा क्या खुसी भएको, घुम्ती घुम्ती रोड बाग्लुङमा काटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाग्लुङ पञ्चकोट, आहा क्या राम्रो बाग्लुङ पञ्चकोट, बाग्लुङ पञ्चकोट रोड, आहा क्या राम्रो बाग्लुङ पञ्चकोट, आहा क्या राम्रो बाग्लुङ पञ्चकोट।
बाग्लुङका के अरे पञ्चकोट। ए उता उता मान्छेहरू सबै पुगिसकेछन्, हामी मात्रै नपुगेको रहेछ।
चढ चढ ल चढ छिटो, भगवान् कुर्छन् छिटो बस हो।
दुई
ए हो र।
आज गण्डकी स्वर्गीय झुला अरे अझ यहाँ लामो पुल। पुल
हेर्ने हो कि बस्ने बेला।
त्यही त। पुल कस्तो तल फेरि यति राम्रो रोड, कति राम्रो। गाइज पुलको बिचमा तल त्यस्तोमा घर खोलामा अन्त त्यो गयो भने पानी आयो भने कति राम्रो मान्छेले बनाए जस्तो।
राम्रो थियो भात।
हजुर
भात के खाना के राम्रो थियो, मन पर्यो आजको।
यहाँ तल है
मुस्ताङ जाने बाटो यो।
मुस्ताङ जाने बाटो हो। ए मुस्ताङ जाने बाटो कस्तो राम्रो के।
नबनाएर त्यही हो।
एसियाको सबभन्दा लामो पुल म बल्ल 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 पार गरेर यहाँ आइपुगेँ है त। सबभन्दा लामो पुल।
है जान्छौँ है।
गाइज अब घुम्दै घुम्दै अर्बेनीबाट सेतीबेनीसम्म। अब यहाँबाट गाडी जाँदैन अरे, पैदल यात्रा। ल गाइजहरू, तपाईँहरूलाई कस्तो लाग्यो घुमाइ यात्रा, कस्तो लाग्यो भन्नु त। ल टाइममा आएको भएर होला हरियाली है, जताततै मकैहरू पाक्ने बेला भइसकेछ। सो गाइज हामी के अरे सेतीबेनी होइन, सेतीबेनीमा आइयो। ए कोही हिँड्न नसकेर लास्टमा खानु 1 घन्टाको बाटो, पहाडको बाटो हिँड्दै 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 हिँड्ने बेनी जाम जाम हिँड।
Oh my god. जान्नु।
म नि आमला भनेको थिएँ कि हाम्रो दिदीको माइत आउँदाखेरि यहाँ।
सेतीबेनी आइयो दर्शन। अब लास्ट सेतीबेनी, अब त्यसपछि फेरि हामी रुद्रबेनी, ए नै मिर्मी, त्यसपछि रुद्रबेनी। सो गाइज यो पुरै फुल शिलाजी होइन, शिलाजी अरे यत्रो ठुलो ढुङ्गा के है, कस्तो म राम्रो उस गरेर राखेको शिलाजी। पूजाआजा पनि गर्ने यत्रो पुरै उताबाट घुमेर खिच्न पाएको भए। ए यस्तो मजमा चढेर अब मिर्मी जाँदै हामी।